मिति 2082 साल वैशाख 19 गते शुक्रबार, वैशाख शुक्ल पक्ष पञ्चमी तिथि, तदनुसार 2 मे सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने सबैजसो पत्र पत्रिकाहरूले प्राय फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। कान्तिपुर दैनिकको अग्रपृष्ठमा जागिर चाहियो कि कर्मचारी शीर्षकको खबर प्रकाशित छ। श्रम बजारमा रोजगारदाताले चाहेको श्रमिक भेट्दैन, बेरोजगार युवाले पनि रोजगारदाता भेट्न मुस्किल पर्छ। यही समस्या हटाउन सरकारले हिजोदेखि श्रम संसार पोर्टल सुरु गरेको छ, जसले रोजगारदाता र काम खोज्ने श्रमिकलाई एकै ठाउँमा भेट गराउँछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय श्रम बजारमा प्राप्त हुने रोजगारी, तालिम तथा उद्यमशीलताका अवसरको सूचना सहजै उपलब्ध गराउन यो पोर्टल सुरु गरेको हो। यो सूचना प्रणालीमा संघ, प्रदेश तथा स्थानीय सरकार, रोजगारी खोजी गर्ने श्रमिक, रोजगारदाता, तालिम प्रदायक, स्वरोजगार र श्रम बजारका अन्य सरोकारवाला निकायलाई आबद्ध गरिनेछ। श्रम संसार प्रणाली श्रम तथा रोजगार सेवाको विनिमय प्रणाली हो। पोर्टल उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, जसबाट श्रम तथा रोजगार सम्बद्ध विषयको माग तथा आपूर्ति विश्लेषण, रोजगारीमा आबद्धता, रोजगारदाता संस्थाको नियमन, रोजगार सेवाको समतामूलक र पहुँच योग्यता विस्तार मार्फत संघीयताको लाभ जनस्तरमा पुर्याउन सहयोगी हुनेछ। यो खबर जागिर चाहियो कि कर्मचारी शीर्षकमा आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। शिक्षकका माग सम्बोधन, गुणस्तरीय शिक्षा अबको एजेन्डा शीर्षकको खबर गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। विभिन्न पेशागत माग राखेर सडक संघर्ष गरिरहेका शिक्षकका माग पूरा गर्न सरकार सहमत भएसँगै विधिवत रूपमा आन्दोलन टुङ्गिएको छ। राज्यमाथि ठूलो आर्थिक व्यवहार थपिने भए पनि शिक्षकलाई खुसी पार्न सरकारले उदारता देखाएको छ। सरकारले देखाएको यो उदारताले मुलुकको विद्यालय शिक्षा प्रणालीमा पार्ने सकारात्मक प्रभाव तथा सिकाई उपलब्धि सुधारमा पुर्याउन सक्ने योगदानको विषय भने ओझेलमा परेको छ। साथै एक महिनासम्मको शैक्षिक हडतालबाट विद्यालय शिक्षामा पुर्याइएको क्षतिको परिपूरणको विषय उठेको छैन। चैत 20 गतेदेखि राजधानी केन्द्रित सडक प्रदर्शनमा रहेका शिक्षकसँग सरकारले बुधबार साँझ 9 बुँदे सहमति गरेको थियो। शिक्षा ऐन जारी गर्नुपर्ने र उक्त ऐनमा आफूहरूको पेशागत अधिकार सुरक्षित हुनुपर्ने शिक्षकका मुख्य माग थिए। विद्यालय शिक्षा ऐन आगामी असार 15 गते भित्रमा जारी गरिसक्ने सरकारी प्रतिबद्धता छ। त्यसबाहेक तत्काल मन्त्री परिषदबाट निर्णय गरेर कार्यान्वयनमा ल्याउन सक्ने मागका विषयमा सहमति भएको हो। शिक्षकसँग सहमति जुटाउन निरन्तर वार्तामा बस्नुभएका गृहमन्त्री रमेश लेखकका अनुसार उक्त 9 बुँदे सहमति कार्यान्वयन गर्दा राज्यलाई वार्षिक 8 अर्ब रुपैयाँ आर्थिक भार थपिन्छ। शिक्षकलाई उपचारमा सहुलियत दिने, राहत, अस्थायी करार, साबिक, उमावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा बाल विकास सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षकको विदाको सञ्चित हुने र त्यस विदा बापतको रकम अवकाश हुँदा एकमुष्ट प्रदान गर्ने, स्थायी शिक्षकलाई निजामती कर्मचारी सरह ग्रेड थप्ने लगायतका शीर्षकमा यो रकम खर्च हुनेछ। गुणस्तरीय शिक्षा अबको एजेन्डा शीर्षकको खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकमा उडिसाको केआईआईटीमै अर्की नेपाली छात्रा मृत फेला शीर्षकको खबर प्रकाशित छ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अर्की एक नेपाली विद्यार्थी विश्वविद्यालयको छात्रावासमा मृत फेला पर्नु भएको छ। विश्वविद्यालय प्रशासनलाई उद्धृत गर्दै नयाँ दिल्ली स्थित नेपाली दूतावासले घटनाको पुष्टि गरेको छ। वीरगञ्जकी छात्रा बिहिबार साँझ केआईआईटीको छात्रावास क्विन्स क्यासल 4 क्यूसी 4 को चौथो तलामा रहेको आफ्नै कोठामा मृत फेला परेकी हुन्। विश्वविद्यालयले नेपाली दूतावासलाई दिएको जानकारी अनुसार प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको छ।
बिहिबार करिब 7:30 बजे नियमित जाँचका क्रममा उनले ढोका नखुलेपछि बलपूर्वक भित्र पसेर हेर्दा मृत भेटिएकी थिइन्। नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्माले भन्नुभयो, विश्वविद्यालयको इन्टरनेसनल रिलेसन डिपार्टमेन्टले दूतावासलाई प्रारम्भिक विवरण जानकारी गराएको छ, थप बुझ्ने प्रयास भइरहेको छ। यस्तै दूतावासमा कार्यरत नियोग उपप्रमुख सुरेन्द्र थापाका अनुसार उडिसा सरकारका साथै प्रहरीको पनि निरन्तर सम्पर्कमा रहेर दूतावासले घटनामा चासो दिइरहेको छ। अहिले नेपाली विद्यार्थीको शवलाई पोस्टमार्टमका लागि भुवनेश्वर स्थित एम्स अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। उहाँले भन्नुभयो, हामी विश्वविद्यालय प्रशासनका साथै स्थानीय प्रहरी र प्रदेश सरकारका उच्च अधिकारीको निरन्तर सम्पर्कमा छौं। विश्वविद्यालयका एक विद्यार्थीले भन्नुभयो, अहिले प्रहरीको 3-4 वटा गाडी आएका छन्। समर भ्याकेसन भएकाले धेरैजसो विद्यार्थी घर गएका छन्। फर्स्ट इयरका विद्यार्थीको भने परीक्षा चलिरहेको छ। मृतक पनि बीटेक फर्स्ट इयरकै विद्यार्थी हुन्। घटनास्थल प्रहरीको नियन्त्रणमा रहेकाले हामीले थप जानकारी पाएका छैनौं, बुझ्ने कोसिस गर्दैछौं। गत फागुन 4 मा केआईआईटीको सोही छात्रावासमा रूपन्देहीकी प्रकृति लम्साल पनि मृत फेला परेकी थिइन्। लम्साल पनि QC4 को चौथो तलामै रहेको कोठामा मृत फेला परेको ती विद्यार्थीले बताए। उडिसाको केआईआईटीमै अर्की नेपाली छात्रा मृत फेला शीर्षकको यो खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। अराजकता विरुद्ध एक हुन आह्वान शीर्षकको खबर गोर्खापत्रबाट लिँदैछौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको आन्दोलनबाट फालिसकेको निरङ्कुश राजतन्त्रलाई फर्काउने सपना देखेर अराजक र असहिष्णु प्रवृत्ति बोक्नेहरू लागेकाले तिनका विरुद्ध सचेत हुँदै खबरदारी गर्न श्रमिक वर्गलाई आग्रह गर्नुभएको छ। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्डद्वारा हिजो आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले देशमा राजनीतिक परिवर्तन र सचेतनाका लागि योगदान दिने श्रमिक वर्गलाई एकताबद्ध भएर सही र महान उद्देश्य प्राप्तिमा गतिशील हुन पनि आग्रह गर्नुभयो। यो खबर गोर्खापत्र दैनिकबाट लिएका हौं। आजको नागरिक दैनिकमा 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारी असन्तुष्ट शीर्षकको खबर प्रकाशित छ। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ बीचको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरूले तीव्र असन्तुष्टि जनाएका छन्। बुधबार रातिको सम्झौतालाई धोकाको संज्ञा दिँदै विद्यालयमा कार्यरत 31,623 कर्मचारीले 9 बुँदे सहमतिप्रति आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले असन्तुष्टि जनाउँदै आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। शिक्षक महासंघका महासचिव तुला थापाले भने कर्मचारीहरू विद्यालय संरचनाभित्र नपरेकाले माग सम्बोधन गराउन नसकिएको दावी गर्नुभयो। 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारी असन्तुष्ट शीर्षकको यो खबर आजको नागरिक दैनिकमा प्रकाशित छ। अस्थायी बसोबासबाटै स्वास्थ्य बीमा शीर्षकको खबर लिँदैछौँ। अबदेखि स्वास्थ्य बीमाबाट हुने उपचारको प्रस्थान बिन्दु अस्थायी बसोबास गरिरहेको स्थानबाट समेत हुने भएको छ। यसअघि स्थायी बसोबास गरेको ठाउँबाट मात्र स्वास्थ्य बीमा गर्ने र उपचारको प्रस्थान बिन्दु पनि स्थायी बसोबास हुने ठाउँमा मात्र हुने गर्दथ्यो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघु काफ्लेले अबदेखि अस्थायी बसोबास रहेको ठाउँबाट पनि बीमा गर्न सकिने र उपचारको प्रथम बिन्दु पनि अस्थायी ठाउँमा हुने जानकारी दिनुभयो। उहाँले यो सुविधाले धेरै राहत हुने बताउनुभयो। अस्थायी रूपमा बसोबास गरिरहेकै स्थानमा प्रस्थान बिन्दु कायम गर्ने प्रावधान मन्त्री परिषदले पास गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा नियमावली संशोधन गरेर उक्त प्रस्ताव गरेपछि मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। यो खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ। बाढीले क्षति गरेका सबैजसो सडकको ठेक्का काम बर्खापछि मात्र शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ।
गत असोजमा आएको बाढीबाट क्षति पुगेका सबैजसो सडकको ठेक्का भएको छ। अहिले बीपी राजमार्गको एक खण्ड बाहेक सबैतिर ठेक्का गरेर काम अघि बढाइएको सडक विभागले जनाएको छ। बाढीले करिब एक दर्जन सडकमा क्षति पुर्याएको थियो। बर्खा अघि भने यी सडक अस्थायी रूपमा मर्मत गरेर सञ्चालनमा ल्याइने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनुभयो। बाढीले क्षति गरेका सडक बर्खा अघि स्थायी रूपमा बन्दैनन्। उहाँले भन्नुभयो, अस्थायी रूपमा मर्मत गरेर चलाउँछौं, बर्खापछि भने स्थायी निर्माणको कामले गति लिन्छ। बाढीले बीपी राजमार्गको 28 किलोमिटर क्षेत्रमा क्षति पुर्याएको थियो। सिन्धुलीमा 1 र काभ्रेतर्फ 3 प्याकेज बनाएर ठेक्का गरिएको छ। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। भारत पाकिस्तान तनावपछि नेपालले गर्यो सीमानाकामा थप कडाई शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। जम्मू कश्मीरको पहलगाममा 9 वैशाखमा भएको आतंकवादी हमलामा एक नेपाली सहित 26 पर्यटक मारिएको घटनापछि भारत पाकिस्तानबीच तनाव बढ्दा नेपालले सीमावर्ती नाकामा थप कडाई गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले भारतसँगको सीमानाका क्षेत्रमा संयुक्त गस्ती थालेका हुन् भने दुवै सुरक्षा निकायले निगरानी पनि बढाएका छन्। अनधिकृत गतिविधि र व्यक्तिको घुसपैठ रोक्न सीमा सुरक्षा व्यवस्था कडा पारिएको सुरक्षा अधिकारीहरूको भनाइ छ। सीमावर्ती क्षेत्रबाट घुसपैठ हुन सक्ने आशंका तथा भारतले पाकिस्तानी नागरिकलाई निकाला गरेपछि पाकिस्तानी नागरिक सीमावर्ती क्षेत्रबाट नेपाल छिर्न सक्ने आशंकासहित सुरक्षा व्यवस्था कडा पारिएको हो। यो खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। पारिवारिक समारोहमा नाच्दै पेस्तोल पड्काउने जसपा नेत्री यादवसँग सोधपुछ, बरामद पेस्तोल परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाइने शीर्षकको खबर आजको नयाँ पत्रिका दैनिकबाट लिँदैछौं। जनता समाजवादी पार्टीकी नेत्री डाक्टर बबी सिंह यादवले पारिवारिक जमघटमा पेस्तोल बोकेर नाच्दै फायरिङ गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान थालेको छ। 11 वैशाखमा उहाँले सर्लाहीको मलंगवा नगरपालिका 5 भाटचौरका वसन्त कुमारकी छोरी कोमल सुप्रियाको हल्दी रसम समारोहमा पड्काएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। कोमल नेत्री यादवकी मामाकी छोरी हुन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सरोज राईका अनुसार यादवले सप्तरी प्रहरीमा दिएको बयानको आधारमा नाच्दै फायरिङ गरिएको पेस्तोल बिहिबार मलंगवा नगरपालिका 2 का अञ्जनी कुमारको घर खानतलासी गर्दा बरामद गरिएको छ। यादवले सप्तरी प्रहरीमा दिनुभएको बयानका आधारमा तत्काल प्रहरी परिचालन गरी खानतलासी गर्दा पेस्तोल बरामद भएको हो। उहाँले भन्नुभयो, बरामद भएको पेस्तोल हेर्दा पटाका राखेर पड्काउन मिल्ने खेलौना जस्तो देखिन्छ। सक्कली हो कि नक्कली भन्ने यकिन गर्न राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पठाइँदैछ। यो खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। तपाई यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट टिभी टेलिफोन data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी समाचारहरू। कान्तिपुर दैनिकमा चौथाई वालेको म्याराथन भेट शीर्षकको खबर प्रकाशित छ। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालाले नेपाली नेतासँग म्याराथन गतिमा भेटघाट गर्नुभएको छ। 3 दिने भ्रमणका लागि बुधबार काठमाडौँ उत्रिएदेखि नै चौथाईवाले विभिन्न पार्टीका शीर्ष नेतादेखि दोस्रो र तेस्रो पुस्ताका नेतासँग भेटघाटमा जुट्नु भएको हो। 2 दिनमा चौथाईवालाले प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ कांग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्ष दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 14 जनालाई भेटिसक्नु भएको छ। थप नेतासँग आज दिनभर भेटघाट सकेर उहाँ साँझ फर्कने कार्यक्रम छ। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ।
गोरखापत्र दैनिकमा 1.5 वर्षदेखि शून्य चोरी सिकारी चितवन राष्ट्रिय निकुञ्जमा सम्बन्धी खबर प्रकाशित छ। घना जंगल, हरियाली, घाँसे मैदान तथा सिमसार क्षेत्रसहित भौगोलिक विविधतायुक्त चितवन राष्ट्रिय निकुञ्ज स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्रका रूपमा स्थापित छ। जंगल सफारीसँगै दुर्लभ वन्यजन्तुको अवलोकनका लागि कसरा देवीघाट सौराहा रूटको दायाँ बायाँ आजभोलि एकसिंगे गैंडा, पाटेबाघ, जंगली हात्ती, भालु लगायत जंगली जनावरको निर्वाध परेड देख्न सकिन्छ। लामा क्यामेरा, बाइनाकुलर भिरेका पर्यटक तथा गोली गट्ठासहित हतियारधारी सैनिक ओहोर दोहोरको नजिकै देखिने यी जनावर भाग्ने तर्सिने गर्दैनन्, बरु मानिस देख्ने बित्तिकै ठिङ्ग उभिएर उल्टै मानिसकै अवलोकन गर्छन्। क्यामेरा र बाइनाकुलर सोझ्याएपछि भिन्न पोजमा प्रस्तुत हुने ती गैंडा लगायतका जनावर पाहुनालाई निराश बनाउने मुडमा देखिँदैनन्। दृश्य नियाल्दा लाग्छ पर्यटक तथा गोली गट्ठा बोकेका सैनिक देखेर यी जनावर तर्सिँदैनन्, बरु आफ्नो जमात हेर्न र आफ्नो सुरक्षाको निम्ति यी मानिस आएका हुन् भन्ने बुझाइ राखे झैं गर्छन्। राष्ट्रिय निकुञ्जका दुर्लभ वन्यजन्तु तथा वन पैदावारको संरक्षण गर्न नेपाली सेनाको विशेष अपरेसन संरक्षण पछि लाग्छ वन्यजन्तुले आफूलाई सुरक्षित महसुस गर्न थालेका छन्, तर सिकारी तथा तस्करले भने आफूलाई खतरा महसुस गरेका छन्। यो खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। प्राली दर्तामा आकर्षण, पब्लिक कम्पनीमा देखिएन उत्साह शीर्षकको खबर आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। उद्योग व्यवसाय सञ्चालन गर्न कम्पनी दर्ता गर्नुपर्छ, त्यसैकारण सरकारले युवालाई स्वदेशमै उद्योग व्यवसायमा आकर्षित गर्न 1 रुपैयाँमा कम्पनी दर्ता गर्न पाउने सुविधा ल्यायो, तर त्यो व्यवस्था लामो समयसम्म रहेन। हाल अनलाइन मार्फत कम्पनी दर्ताको प्रक्रिया सुरु भए पनि कतिपय झन्झट कायमै रहेको व्यवसायीहरू बताउँछन्। त्यसैकारण स्वदेशमै रोजगारी सिर्जना गर्न र उद्योग व्यवसाय सञ्चालनका लागि कम्पनी दर्तालाई एकद्वार प्रणालीमा लैजानुपर्ने सरोकारवालाको भनाइ छ। यो खबर आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। भारतबाट अब दिनहुँ 15 घण्टा बिजुली शीर्षकको खबर लिँदैछौँ। भारतबाट दैनिक 15 घण्टा बिजुली आयात हुने भएको छ। आजदेखि बिहान 6 देखि साँझ 5 सोलर our र राति 2 देखि बिहान 6 बजेसम्म बिजुली आयात गरिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भारतले 400 केबी ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट दिनहुँ 600 मेगावाट बिजुली 15 घण्टा आयात गर्ने अनुमति दिएको हो। गत चैत 15 यता प्राधिकरणले बिहान 6 देखि साँझ 5 सम्म र राति 11 देखि बिहान 4 बजेसम्म गरी दिनहुँ 16 घण्टा बिजुली आयात गर्दै आएको थियो। भारतबाट बिजुली आयात गर्ने समय 1 घण्टा कम भएको स्वीकार गर्दै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आगामी जुनसम्म बिजुली आयात गर्न दिएकोमा धन्यवाद दिनुभयो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। 12को पढाइ सकियो कि विवाहको दबाव शीर्षकको खबर अन्नपूर्ण पोस्टबाट लिँदैछौँ। मध्य प्रदेशका मा 12 कक्षाको पढाइ सकिने बित्तिकै विवाहका लागि छोरीहरूलाई दबाव दिने गरिएको छ। घर व्यवहार चलाउने र राम्रो केटासँग विवाह होस् भन्ने उद्देश्यले मात्रै छोरीहरूलाई 12 कक्षासम्म पढाउने गरिएको बाल अभियन्ताहरूले बताएका छन्। हाम्रो गाउँमा त 12 कक्षाभन्दा माथि पढ्न कलेजहरू पनि छैनन्, त्यसकारणले पनि छोरीहरूलाई बाहिर पढाउने, खर्च गर्ने र फेरि दाइजोको खर्च गरेर विवाह गर्नुको साटो जेनतेन 12 पढाएर विवाह गरिदिने चलन छ। धनुषाको लक्ष्मीनिया गाउँकी किशोरी क्लबकी अध्यक्ष प्रतिमा यादवले जनकपुरमा बाल विवाह विरुद्ध प्रदेश स्तरीय सञ्जालद्वारा आयोजित सम्मेलनमा बताउनुभयो। यो खबर आजको अन्नपूर्ण पोस्टमा प्रकाशित छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा सिफारिस भएका नामप्रति खबरदारी शीर्षकको खबर हिमालय टाइम्सले अग्रपृष्ठमा प्रकाशन गरेको छ। संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउन गठित आयोगहरूमा गरिएका पदाधिकारीहरूको सिफारिसप्रति द्वन्द्व पीडित समुदायले खबरदारी गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न गठित सिफारिस समितिले अपारदर्शी देखावटी र राजनैतिक नियन्त्रित प्रक्रियाबाट भागबण्डा र पहुँचका आधारमा पदाधिकारी सिफारिस गरेको भनी खबरदारी गरेका हुन्। यो खबर हिमालय टाइम्समा प्रकाशित छ। व्यवसायीलाई जिम्मेवार बनाएर निर्माण गुणस्तर बन्ने अपेक्षा, निर्माण कम्पनीलाई 5 वर्ष त्रुटि सच्याउने अवधि अनिवार्य शीर्षकको खबर कारोबार दैनिकले प्रकाशन गरेको छ। सार्वजनिक निकायले पूर्वाधार आयोजना निर्माणका लागि सम्झौता गर्दा निर्माण कम्पनीसँग 5 वर्ष त्रुटि सच्याउने अवधिलाई कानूनी रूपमै अनिवार्य गरिएको छ। सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले आयोजना सम्पन्न भएपछिको 5 वर्षसम्म निर्माण कम्पनीले आयोजनाको जिम्मेवारी लिनुपर्ने गरी त्रुटि सच्याउने अवधिलाई कानूनी रूप दिएको हो। यो खबर आजको कारोबार दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्रमा न्याय परिषदमा सहमति नजुड्दा न्यायाधीश नियुक्तिमा ढिलाइ, देशभरका अदालतमा 33 न्यायाधीश।